दर्शकवृन्द, यो चाहिँ पोखराको मुटु भनेर चिनिने ठाउँ पृथ्वी चोक हो। यहाँ यो चाहिँ हङकङ बजार छिर्ने बाटो हो भने यो पृथ्वी हाइवे हो। यहाँ सरकारी जमिनमा बनेका संरचनाहरू यसरी भत्किएको छ। अहिले भत्काउने क्रम जारी नै छ। यहाँ चाहिँ महानगरले अहिले सार्वजनिक सम्पत्तिमा बनेका घर टहराहरू भत्काउने काम सुरु गरेको छ। यसै गरी अहिले दुईटा तिनटा जेसिबीले यहाँ भत्काइरहेको छ। दृश्यमा म तपाईँलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ यो भत्काउनको लागि जेसिबी आइसकेको छ भने यसरी हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ। यहाँ दुई तले तिन तलेका ठुला ठुला बिल्डिङहरू थिए जुन अगाडि देख्न सक्नुहुन्छ, अब भत्काउँदै गइरहेको छ। त्यो अगाडि देखिएको तिन तलाको बिल्डिङ पनि अहिले जेसिबीले भत्काउन सुरु गरिसकेको छ। यसै गरी यहाँ सुरक्षाको लागि भनेर सशस्त्र एपिएफको टिम, महानगरको टिम र पुलिसहरू पनि यहाँ तैनात हुनुहुन्छ। अगाडि देख्न सक्नुहुन्छ यो पोखराको हङकङ बजार। अगाडि देखिएको यो पोखराको हङकङ बजार हो भने त्यहाँ अगाडिका ठुल्ठुला बिल्डिङहरू यसरी भत्काइरहेको छ। यहाँ जेसिबी यहाँ एउटा बसिरहेको छ भने उता अगाडि काम भइरहेको छ। देख्न सक्नुहुन्छ यति ठुल्ठुला बिल्डिङ सरकारी संरचनामा बनेका थिए। ती बिल्डिङहरू आज सरकारले आफ्नो सार्वजनिक सम्पत्ति खोज्नको लागि यसरी काम गरिरहेको छ। यो हो पोखराको पृथ्वी चोकमा रहेका यी अव्यवस्थित भवनहरू, सरकारी जग्गामा बनेका भवनहरू। यति ठुल्ठुला बिल्डिङहरू सरकारी जग्गामा बनेका थिए, त्यसलाई हटाउनको लागि सरकारले पहल गरिरहेको छ। यहाँ यो सरकारी संरचना, सरकारी जग्गामा बनेका संरचनाहरू यहाँ विभिन्न संस्थाहरूको अफिसहरू बनेको थियो। यहाँ अहिले एउटा जुन अगाडि देख्न सक्नुहुन्छ सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा भनेर लेखिएको छ। त्योभन्दा यता लालीगुराँस सांस्कृतिक समूहको अफिस थियो भने जुन यो भत्किसकेको बिल्डिङ यहाँ चाहिँ सहारा क्लबको अफिस थियो। यो हिजै भत्किसकेको छ भने यसरी अहिले भत्काउने क्रम जारी नै छ। अगाडि देख्न सक्नुहुन्छ जेसिबीले भत्काइरहेको छ। सरकारी जग्गामा बनेका यति ठुल्ठुला संरचनाहरू डोजरले भत्काइरहेको छ। यहाँ बसोबास गर्दै, यहाँ व्यापार गर्दै आइराख्नुभएका सम्पूर्ण व्यापारीहरू यत्रतत्र सामान सारिसक्नु भएको छ। उहाँहरूले काम गर्नलाई सहजीकरण गरिसक्नु भएको छ। त्यही भएर पनि यसरी काम गर्न सहज भइरहेको छ। यहाँ गलतै भएको कारणले होला विरोधमा कोही पनि आउनु भएको छैन।
ल है, एकजनाले बोक्नु है, दुईजनाले।